माया प्रेममा निकै व्यस्त भएको यो जोडीलाई हेर्नेको घुइँचो थियो, सबैको नजर त्यहीँ थियो।
यिनीहरूलाई छुटाइदिनै हुन्छ।
ल मैले लिएर जाने, केही गर्ने भए मैले चलाउँथेँ यसलाई, हो किन भन्नुहोस् त?
यो हामीले समात्ने टोक्दैन।
अब मार्ने कि नमार्ने?
मेरो तागतै छैन त्यस्तो मार्नु कि नमार्नु।
तपाईँले यहाँ बोलाउनु भयो, मैले कसैसँग पैसा मागेर आएको हुँ र? होइन। कसैले राजी खुसीले दिँदा पनि हामीले त्यसलाई मानव सेवा आश्रममा लगाएका छौँ भनेपछि तपाईँहरूको स्वास्थ्यको लागि, तपाईँहरूलाई बचाउनको लागि यो काम गरेको है। धेरै सम्झाउन कोसिस गरियो, फोनबाट हुन्छ कि प्रत्यक्ष बोलेर हुन्छ कि धेरै कुराहरू गर्दाखेरि पनि उहाँहरूले नमानिसकेपछि यी दुईवटा सर्प आज करिब 4 घन्टा भयो दिनभरि यहीँ नाचेका छन्। परिवार वरपर समाज छर छिमेक त्रही त्रही भएको छ।
ल्याउनुपर्छ, के ल्याउनुपर्छ?
अब के तपाईँ आउनुहुन्छ या होइन भने विकल्पमा हामीले यसलाई मार्ने बाहेक विकल्प केही छैन भन्नुभयो। मैले फोटो पठाउन भने धामन सर्प थिए, ती एक आपसमा बेरिएर बसेका थिए। त्यति हुँदाखेरि पनि नमानिसकेपछि मैले सर्पलाई मार्न दिन हुन्न भनेर म लगायत मेरो टिम त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि ती दुईवटा सर्पहरू एक आपसमा बेरिएर बसेका थिए। मैले समाजलाई सम्झाउँदै थिएँ, कसैले भन्दै हुनुहुन्थ्यो यसले केही गर्दैन, कसैले भन्दै हुनुहुन्थ्यो कोब्रा हो, कसैले भन्दै हुनुहुन्थ्यो सर्प त मार्नै पर्छ भनेर। तर हामी जब नजिकमा गयौँ, सबैलाई सम्झायौँ, त्यहाँ देख्यौँ त्यो दृश्य, त्यो दृश्य देखुन्जेल, त्यो दृश्यमा उनीहरू एक आपसमा लपटिन्जेल हामीले केही पनि गरेनौँ।
सहवासको टाइममा छ कि यिनीहरू
एक आपसमा उनीहरू यति मस्त थिए कि त्यहाँ कोही जाओस् कोही नजाओस् कुनै मतलब थिएन।
सहवासमा जोडिएको बेला छ कि
हामी त्यसको नजिकै गएर तिनको नजिकै क्यामेराले कैद गर्दाखेरि पनि उनीहरू एक आपसमा माया प्रेममा व्यस्त थिए।
यिनीहरूलाई छुटाइदिनै हुन्छ।
माया प्रेममा व्यस्त हुँदै गर्दाखेरि वरिपरिबाट हेर्नेहरूको पनि कमी थिएन।
आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी गैडाकोटमा छौँ र यो यस्तो अवस्था धेरै ठाउँमा देखिन सक्छ अहिले यति बेला सर्पको।
हामी भन्दै थियौँ यी सर्पलाई नचलाउँ कसैले पनि भनेर, तर समाजको डरलाई भगाउनु हाम्रो कर्तव्य थियो।
त्यही भएर यो अवस्थामा यिनीहरूलाई छुटाउने ओर्ने गर्नु हुँदैन।
तैपनि हामी एकचोटि समातेर हेरौँ, समातेर समाजलाई चित्त बुझाउन सकिन्छ कि भनेर यिनीहरूलाई आफ्नो हातमा लिएका थियौँ।
यिनीहरू जहाँसम्म अब त्यो सहवासको क्रममा छन्। यो अवस्थामा चाहिँ लगभग केही गर्नु नहुने अवस्था हो, यिनीहरूलाई छुटाउनु हुँदैन भन्ने हाम्रो चाहिँ चाहना पनि हो। देखिरहेका छौँ, सबैजनाले देख्नुभएको पनि होला।
तपाईँहरू नभाग्नु है फेरि। फेरि हतार हतारमा फेरि आफै लड्नुहुन्छ, अरूलाई पनि लडाउनुहुन्छ फेरि।
यति बेला हामी देख्न सक्छौँ अत्यन्तै प्यारा दुईवटा सर्प, जुन धामन सर्प छन्, यिनीहरू एक आपसमा बेरिएको अवस्था छ। एक आपसमा सहवासको क्रम देख्न सकिन्छ यिनीहरूमा। र यी सर्पले समाजलाई कहिले असर पुर्याउँदैनन्। यी दुवै सर्पहरू धामन सर्प हुन्। यिनीहरूलाई सकेसम्म यस्तो बेलामा चलाउनु हुँदैन, जिस्काउनु हुँदैन पनि भनिन्छ। त्यही भएर चाहिँ हामीहरूले प्रायःजसो यी सर्पहरूलाई यस्तो बेलामा केही पनि गर्न हुँदैन, हाम्रो चाहना पनि हो। र सकेसम्म केही नगरौँ भन्ने चाहना हो। तर छरछिमेक अत्यन्तै डराएको अवस्था, गाह्रो भएको अवस्था आइदिनु पर्यो भनेको कारणले हामी यहाँसम्म आएका छौँ अहिले।
तपाईँहरू गयो हुन्छ अब, गयो हुन्छ, तपाईँहरू छटपटाएर आउँछ कि अब।
शुभ नाम के अरे?
हेमलाल भण्डारी।
यहाँ आज हेमलाल भण्डारीजीले दुईटा सर्पलाई चाहिँ छोप्दै हुनुहुन्छ। यस क्रममा हामी पनि यहाँ सहभागी भएका छौँ। यी सर्पहरू निकै लामा छन् र चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ।
ब्रेक गरिदिउँ भिडियो। के गर्दै गर्दैन, पिरो लाग्दैन, टोक्दैन, टोक्यो नि के गर्नु। त्यसको लागि त अर्कै छ, स्पेसली छ, हातले नै मिल्यो।
यसको नाम के
के हुन्छ?
सर्पलाई कहिले मार्न हुन्न नि बुवा?
कसले भन्यो?
मैले भने, मैले।
ए तेरो के जाने छ र?
तपाईँले के जान्नु भएको छ सर्प मारेर के हुन्छ?
के हुन्छ? केही पनि हुन्न हुन।
सर्पलाई कहिले मार्न हुन्न बुवा, हजुरले यो कुरा जान्नु होला है।
ए
होइन, ठिक छ, ठिक छ, उहाँलाई थाहा नभएकोलाई थाहा दिने हो नि त। सर्प भनेको समाजको लागि, मानिसको लागि चाहिने प्राणी हो। यसलाई मारेर केही पाइन्छ र बुवा? केही पाइन्न, हो किन भन्नु न?
केही पनि पाइन्न।
आजदेखि सर्प नमार्ने है बुवा, है। मैले यिनीहरूलाई बचाउनको लागि 6 वर्ष भयो यसरी हिँडेको।
6 वर्ष।
हजुर, यिनीहरूलाई बचायो भने धेरै राम्रो हुन्छ।
पर्यावरण वातावरणको लागि, हाम्रा सन्ततिको लागि धेरै राम्रो हुन्छ। त्यही भएर मार्नु हुँदैन है। अब मार्ने कि नमार्ने?
मेरो तागतै छैन त्यस्तो मार्ने मार्ने कि नमार्ने।
नजाऊ तिमीहरू, नजाऊ, टोक्छ अहिले फेरि।
अपराध गर्यो त्यो।
अब मैले बारम्बार भन्ने गर्छु होइन, अलि यता आउनुहोस्, एकछिन नदुकुर्नुहोस्, कोही पनि नदुकुर्नुहोस्। सर्पदेखि डराउनाले है, सर्पदेखि डराउनाले धेरै मान्छेको ज्यान जान्छ। पनि मानिसलाई असर गर्दैन। यो सर्प समाजलाई चाहिने सर्प हो है। आज तपाईँहरूले दुईटा देख्नुभयो एक आपसमा बेरिएको, तपाईँहरूलाई डर लाग्यो हो किन भन्नु न? तर यही सर्प हो नि, तपाईँहरूलाई डर लागेको थियो, मैले डर नमानिकन हातमा समातेँ हो कि होइन? टाढा चाहिँ अलिक टाढा रहनुपर्छ, किनकि तपाईँहरूलाई यो बारेमा जानकारी छैन।
साथी जान्छ कि
जानकारी नभएको भएर डर लाग्नु स्वाभाविकै हो। त्यही भएर कहिले पनि सर्पदेखि डराउनु भन्दा पनि सर्प विषालु हो कि होइन, यो सर्पले समाजलाई असर गर्छ कि गर्दैन भन्ने खालको कुरा बुझ्नु पर्यो। बुझ्नुभयो सबैजनाले? यो सर्प कुन रहेछ? सबैले भन्नु त कुन सर्प हो? धामन सर्प। त्यही भएर यो धामन सर्पले समाजलाई कहिले असर गर्दैन। असर नगर्ने भएको हुँदाखेरि यो सर्पलाई मार्ने, यसलाई चलाउने गर्न हुँदैन है। अब यो सर्प यहीँ छोडिदिने कि लाने? हजुर, लैजाने? कहाँ लैजाने? न मामा घर छ यसको, न ससुराल छ। जङ्गलमा लगेर छोडिदिने?
हिँडिरहन्छ नि यो सर्प त हाम्रो घर पछाडि नै आएको थियो।
यो सर्प जङ्गलमा लगेर छोड्नु भनेको राम्रो मान्छेलाई समाजबाट निकाल्नु हो है। यो सर्पले समाजलाई यति राम्रो काम गरेको हुन्छ, नदेखिने रूपमा धेरै राम्रो काम गरेको हुन्छ। त्यही भएर यो सर्पलाई लिएर जानुहुन्न भन्छु म। अब के गरौँ, छोडिदिउँ कि लैजाउँ?
अब यही सर्प हिजो हाम्रो घर पछाडि घुमिरहेको थियो, यसो जोल्टिरहेको थियो मेरै घर पछाडि।
हो, केही पनि गर्दैन।
केही गर्ने, घुमिरहने सर्प हो कि यो सर्पले केही गर्दैन कि।
तपाईँ घरको मुसा मारिदिने यसैले त हो नि।
घरमा मुसा मार्ने, अगाडि पछाडि मुसा मार्ने यही सर्प।
हो, यही हो।
म त यति मान्छु यो सर्पलाई।
यसले अर्को कुरा, जस्तै करेट सर्पहरू हुन्छ नि सानो सानो, जसले टोकेर मान्छेलाई मार्छ, त्यो सर्पलाई नि खाइदिन्छ यसले।
खान्छ त्यो सर्प।
यसले मान्छेलाई केही गर्दैन, मान्छेलाई केही गर्ने सर्प खाइदिन्छ भनेपछि लान पर्यो त यसलाई।
यसो गर्नु दाजु, यसलाई नलानी, यही स्थानमा छोडिदिने।
हो, यही स्थानमा छोडिदिने है। सबैको सल्लाहले हुन्छ नि।
यहीँ छोडिदिने। होइन, यहीँ छोडिदिने।
ल, मैले लिएर जाने, केही गर्ने भए मैले चलाउँथेँ यसलाई, हो किन भन्नुहोस् त?
यो हामीले समात्ने टोक्दैन,
केही गर्दैन भनेर मैले यति गरेको। तर एमलालले समाते जसरी फेरि सर्प सबैले समाउनु पर्छ भन्ने होइन। यदि धामनको ठाउँमा कोब्रा रहेछ भने वान मिस गेम फिनिस। त्यही भएर कहिले पनि आफूले सर्प नचिनेसम्म, सर्प कस्तो हो भन्ने थाहा नपाएसम्म कसैले पनि चलाउन हुन्न है। बुझ्नुभयो नि?
हेलो, हामीले यसरी नै समाते नि हुन्छ आएर।
समाते हुन्छ, टोक्यो भने म जिम्मेवार हुन्न फेरि, किनकि मैले यसको लागि 6 वर्षसम्म ट्रेनिङ गरेको छु। कस्तो अवस्थामा टोक्छ, कस्तो अवस्थामा टोक्दैन, सबै कुरा थाहा छ नि त होइन? त्यही भएर मैले समाते जसरी कसैले पनि नसमात्नु। तपाईँले यहाँ बोलाउनु भयो, मैले कसैसँग पैसा मागेर आएको हुँ र? होइन। कसैले राजी खुसीले दिँदा पनि हामीले त्यसलाई मानव सेवा आश्रममा लगाएका छौँ भनेपछि तपाईँहरूको स्वास्थ्यको लागि, तपाईँहरूलाई बचाउनको लागि यो काम गरेको है। सबै सर्प धामन हुन्छन् भन्ने चाहिँ होइन। कहिलेकाहीँ गोमन पर्न सक्छ, किङ कोब्रा पर्न सक्छ। ए एमलालले त खेलाएको थियो, म पनि खेलाउँछु भन्यो भने आफै खेल्या खेली हुन्छ फेरि। अनि सर्पले टोक्यो भने कहिले पनि धामी झाँक्रीमा नलागिकन कहाँ जाने? तुरुन्त अस्पताल जाने है। सर्पले टोकेको ठाउँलाई बेसरी बाँध्नु हुँदैन, हल्का रूपमा बाँध्ने। सर्पले टोकेको मान्छेलाई यदि विषालु सर्प हो भने 6 महिनासम्म दुध खान दिन हुन्न, 24 घन्टासम्म केही खान नदिने, 6 महिनासम्म दुध खान नदिने। त्यही भएर सबैले ध्यान राख्नुपर्छ। तपाईँहरूले मेरो युट्युब च्यानल छ स्नेक एमलाल, हेर्नुभएको होला, सबै जानकारीका भिडियो छन्। टिकटकमा पनि स्नेक एमलाल छ, त्यसमा पनि जानकारीका भिडियो छन्। कमसेकम फलो ब्याक दिएन भनेर नभन्नु होला, फलो गरिदिनु होला। तपाईँहरूले फलो गर्नु भने धेरैको ज्यान बच्छ। बुझ्नुभयो नि? हजुर? हो, यसले टोक्दैन भन्ने चाहिँ हुँदैन कि टोक्न चाहिँ टोक्छ, टोकेर विष लाग्दैन भन्ने हो है।
सर्पलाई कहिले मार्न हुन्न राजा, कहिले नमार्नु होला, तर सकेसम्म बचाउनु। सर्पले मानिसलाई बचाएको छ, मानिसले सर्प बचाउँछ है। अब छोडिदिउँ यता खेतातिर, छोडिदिउँ है सबैको सल्लाहले। सबै राजी हुनुहुन्छ नि? ल मैले यहीँबाट छोडिदिएँ है। हामीले यति बेला गैडाकोटमा समातेको सर्पलाई समाजलाई हुन्छ भन्ने गराएर यो समाजले यो सर्प यदि त्यस्तो राम्रो हो भने यही समाजमा छोडिदिनुहोस् भनेर भन्नुभएको छ भने यी दुवै सर्पलाई हामीले चाहिँ यहीँ छोडिदिनेछौँ। यिनीहरूको एउटा टाइम छ, यिनीहरूको एउटा काम सुरुवात छ यिनीहरूको यो समयमा।
एकपटक हजुरले हजुरको घाँटीमा बेरेर छोडिदिनु।
यस्तो छ, घाँटीमा बेर्ने मूर्खै काम गर्नुहुन्न। बरु हजुरले भन्नुहुन्छ भने हजुर कहाँ बेरिदिन्छु। यो सर्पलाई बेर्ने काम राख्ने काम चाहिँ गर्नु हुँदैन कि है। ल यहीँबाट छोडिदिउँ है यसलाई। ल जाऊ आफ्नो बाटो जाऊ। ल जाऊ।
जब हामीले समाजलाई यो सर्प अत्यन्तै राम्रो सर्प हो, यसलाई लानु हुँदैन भनेर विश्वास दिलायौँ, तब समाजले भन्यो त्यसो भए यो सर्पलाई यहीँ छोडिदिनुहोस्।
यता निस्किएको छ है एउटा।
तब हामीले त्यो सर्प दुवै सर्पलाई त्यहीँ छोडिदियौँ। धामन सर्प कसरी चिन्ने, धामन सर्प कस्तो हुन्छ भनेर पनि त्यहाँ बतायौँ।
डर लागेर मलाई त, म त पानी परिसक्यो।
सबै कुरा जानकारी पाइसकेपछि त्यो सर्पलाई खेतमै छोड्यौँ र खेतबाट पुनः फर्किँदै गर्दाखेरि फेरि त्यसलाई समातेर दुईटा सर्पलाई चाहिँ नछुटाइकन एकै ठाउँमा लगेर तिनीहरूलाई छोडिदिएर हामी खेतबाट चाहिँ बाहिर निस्कियौँ।
त्यहाँ बाल्टिनमा पनि छ। पालको त्यहाँ हेर्नु न, पालबाट
जब खेतबाट बाहिर निस्किएका थियौँ, एक आपसमा दर्शकहरूले हेर्दै हुनुहुन्थ्यो भने कतिले भन्दै हुनुहुन्थ्यो, एमलाल अङ्कल आउनुहोस् न एउटा फोटो खिचौँ, सधैँभरि टिकटकमा देख्ने गर्थ्यौँ, युट्युबमा देख्ने गर्थ्यौँ, आज प्रत्यक्ष देख्न पाइयो भनेर कतिपय कति सुरो हो, कसरी समातेको होला भन्दै हुनुहुन्थ्यो भने कतिपय मुस्कान छोड्दै भन्दै हुनुहुन्थ्यो सर्प यतै गयो भनेर। निकै खुसीका साथ जान दिनुभयो र त्यो हामीले त्यहाँबाट जब सर्पलाई उता जान दियौँ, गइसकेपछि ती दुवै सर्पहरू एकै ठाउँमा गए। अनि समाजको डर भगाउनु हाम्रो कर्तव्य थियो। धामन सर्प हो भनेर मात्रै नभइकन दुवै सर्पलाई एकै ठाउँमा छोड्नुपर्छ, दुवै सर्पलाई छुट्याइदिनु हुँदैन। हामीले अन्त लगेर छोड्दाखेरि ती सर्पहरू फेरि आफ्नो ठाउँ कहाँ जाने के गर्ने भन्ने हुनसक्छ भनेर दुवै सर्पलाई एकै ठाउँमा छोडेर हामी चाहिँ यहाँबाट निस्किएका छौँ।
छ आफ्नो दुईटा सँगै छन्, दुइटै हिँडिरहेको छन्। जे होस् समाजले चाहिँ यो सर्पलाई केही गर्न हुन्न भन्ने बनाइयो, त्यो सबभन्दा ठुलो कुरो हो। अबदेखि समाजले यो सर्पलाई, धामन सर्पलाई मार्ने छैन। सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। पहिला जता थिए यिनीहरू त्यतै जानेछन्, त्यहाँ गएर यिनीहरू आफ्नो काममा व्यस्त हुनेछन्। सबैलाई धन्यवाद। यताको भिड पनि केही गर्दैन, छोडिदिनु। तिनीहरूको वास्तै नगर्नु कि तिनीहरूलाई घुम्न दिनु, कसैले केही नगर्नु है। ए हस् राजा, हस् हस्। ल आउनु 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 आऊ सानो, आऊ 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 आऊ। ल ठिक छ, जाम सबैजना। हजुर हस्। म चाहिँ सर्प उद्धारकर्ता यमलाल भण्डारी। यति बेला गैडाकोटमा आएर दुईवटा धामन सर्पहरू एक आपसमा बेरिएको अवस्था र समाज एकदमै त्रसित भएको अवस्था थियो। त्यो अवस्थामा त्यो धामन सर्पलाई उद्धार गरेर त्यो सर्पले समाजलाई केही गर्दैन भनेर यहीँ छोडिदिएका छौँ। हजुर राजा, ल ओके राजा, ओके ल, हस् हस् हस्।
बेबी रोशनी
आऊ आऊ,
अजिगर समाते।
हजुर हजुर।
मैले जहिले हेर्छु अङ्कल।
हो हाम्रो रेड लाल भनेर छ। ओके राजा, ओके।
ल धेरै राम्रो। तपाईँले सर मैले मारिसकेको नि त्यो घर वरिपरि परेको नि सर, होइन त?
ए हो, ए मैले अहिले चाहिँ 1600 भन्दा धेरै सर्पहरू उद्धार गरिसकेँ, जसमा मार्न हुँदैन, जसमा विश्वको सबैभन्दा डेन्जर किङ कोब्राहरू 3वटा उद्धार भएका छन्।
भनेपछि मार्न हुन्न, टोक्दैन, ढुक्किएर मात्र टोक्छ। सानो यत्रो हो त्यो।
करेट सर्प। हेलो नानु, के छ सानो? सन्चै छ हौ?
मेरै घरको करेन्ट कस्तो थियो हेर्नु न,
यिनको घरमै हामीले चाहिँ करेटहरू निकालेका थियौँ।
मजाले समातेर बसेको।
भयो भने अलिक केयर गर्नुपर्छ। ओके राजा, बाई। हुन्छ, बिदा हुँ अब। हात धुने पानी छ हात धुनलाई।